खासमा कुरो चाहिँ के रहेछ सुन्नुहोस् है।
एउटा कुरा यही मिडिया मार्फत मैले भन्नु चाहेँ के भन्दाखेरि हामी छेत्री बाहुनको चाहिँ छोरी चेलीलाई पनि अलिकति ससुराले श्रीमानले चाहिँ अलिकति स्वतन्त्र नछोडेको, जाऊ श्रमदानमा भनेर नपठाएको, एउटा राम्रो कामको लागि त सबैले सपोर्ट गर्नु पर्यो नि त। ल ठिक छ, श्रीमान विदेशमा छन् अरे, ससुरा अशक्त हुनुहुन्छ अरे, बुहारीहरू त सक्ने छन् नि त, तर बुहारीहरूलाई पनि छोरी बुहारीलाई पनि पठाउँदैन। तर मेरो बुहारी म हामीलाई चाहिँ श्रीमानले नै पठाइदिनुहुन्छ, यहीँ ल्याइदिनुहुन्छ भनेपछि सबैले त्यसरी बुझ्नु पर्यो क्या। श्रमदान भनेको चाहिँ यो एउटा देशव्यापी रूपमा चाहिँ हुनुपर्छ, भइराखेको पनि छ र सबै परिवारले पनि साथ समर्थन गरौँ क्या, त्यो भन्न चाहेँ मैले चाहिँ।
होइन, त्यो त ठिक हो।
तर हाम्रो जात चाहिँ छैन क्या, किन त्यो केले बाँधेको छ क्या हाम्रो जातलाई चाहिँ, छक्क पर्छु म। अनि यो पाइपमा आएको पानी, यो बगेको पानी सबै जातले, सबै धर्मले, सबै पार्टीको मान्छेले खाने हो। त्यो जात धर्म पार्टी हामी कुरै नगरौँ, श्रमदान गरौँ होइन। अहिले धरान चाहिँ एउटा विश्वको आँखामा परिसकेको छ, धरानलाई एउटा विश्वले सम्मान गरिसकेको छ। त्यो सम्मानको एउटा आशा र भरोसाको प्रणेता चाहिँ हाम्रो हर्क साम्पाङज्यू हुनुहुन्छ होइन।
होइन, यो सधैँ रहोस् सम्मान, होइन? यसरी जाँच भन्ने हाम्रो धारणा हो।
उहाँको भिजन र मिसनबाट हामी धरानलाई चाहिँ अब श्रमदान मार्फत चाहिँ ठुलो ठुलो विकास संरचना।